ग्रहणका लागि आउनुहुन आग्रह छ। विशेष सम्मान ग्रहणका लागि आउनुहुन आदरणीय सत्यवती 6 खैरेनी निवासी दुर्गा प्रसाद र राधिका ढकाल, जसले हामीलाई 5555 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान पत्रका लागि मञ्चमा आउनुहुन म हार्दिक र विनम्र आग्रह गर्दछु। दुर्गा प्रसाद ढकाल र राधिका ढकालज्यू सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहणका लागि हामीलाई समस्त पितृहरूको सम्झनामा सत्यवती 5 खैरेनी हसराबाट आदरणीय खगेश्वर भण्डारीज्यूले 5005 रुपियाँ अर्पण गर्नुभएको छ। आदरणीय समाजसेवी खगेश्वर भण्डारीज्यूलाई म सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। आयोजक मध्येको एकजना साथी जो आर्थिक सङ्कलन समितिमा हुनुहुन्छ, कृपया एकजना व्यक्तित्व जो भए पनि कृपया मञ्चमा आएर सहयोग गरिदिनु हुनको लागि आग्रह छ। आर्थिक विद्यालयबाट हामीलाई चन्द्रपुर 7 रूपाकोटबाट नगद 15,550 रुपियाँ प्राप्त भएको छ। म सम्मान ग्रहणका लागि पूर्ण शिक्षक स्टाफहरूलाई उठिदिनु हुन आग्रह गर्दछु। उहाँहरूले ध्यानसहित यो महायज्ञमा अर्पण गर्दै उठ्नुभयो पाँचजना। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाबुज्यूलाई म अगाडि आउनु आग्रह गर्दछु। अर्थ समितिमा बसेर काम गर्ने, आर्थिक सङ्कलन समितिमा बसेर काम गर्ने एकजना साथीलाई 121 रुपियाँ अर्पण गर्नुभएको छ। स्वर्गीय माता पिताको पुण्य स्मृतिमा लक्ष्मी देवी बराल, रेडियो क्षेत्र 2 जातिबाट आदरणीय लक्ष्मी देवी बरालज्यूलाई म सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन सविनय अनुरोध गर्दछु। लक्ष्मी देवी बरालज्यू कृपया मञ्चमा आइदिनु।
पनि होस्, आफ्ना लागि मात्र होइन। यहाँ गाई आजकल हेलाको पात्र बनेका छन्, कम्ती सेवा गर्न सकौँ, गाई पाल्न सकौँ भनेर गौपालनका निमित्त दान गर्नुभएको हो। सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु र प्रगतिको कामना गर्दै जो जसले सहयोग गर्नुभएको छ, जो जसले सहयोग गर्ने उमाकलाको भान्जा लोकनाथ जी कृपया सम्मान ग्रहणका लागि मञ्चमा आइदिनुका लागि आग्रह गर्दछु। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म एकपटक गेटमा गइदिनु हुन आग्रह गर्दछु। सृजनशील महिला समूहका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म गेटतर्फ गइदिनु हुन अनुरोध गर्दै अब यहाँहरूको जुन इच्छा हो, जुन उद्देश्य हो, श्रद्धेय गुरुवरहरूको प्रवचन दिने,